सबैलाई नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हामी अहिले जनहित राष्ट्रिय माध्यमिक विद्यालयको लागि महाअभियानमा खटिरहेका छौँ। यहाँ सबैजना देख्न सक्नुहुनेछ। यो 12 घरे टोल जनविकास टोल मा हामी अहिले लागिराखेका छौँ। यहाँ सम्पूर्ण हुनुहुन्छ सबैजना दाजुभाइ दिदीबहिनीहरू मिलेर अगाडि बढिराखेका छौँ। हामी स्कुलको लागि सहयोग उठाउँदै हिँडिरहेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, केही भन्नुहुन्छ अध्यक्षज्यू?
भन्नु त। नमस्कार है। यो हाम्रो विद्यालय रूपान्तरणको एउटा अभियान हो। यो अभियान लिएर हामी सबै सरकारवालाहरूसँग, सबै विद्यालयसँग सम्बन्धित सबै यो बस्तीमा बसोबास गर्ने, समुदायमा बसोबास गर्ने अभिभावकज्यूहरू, शैक्षिक सरकारवालाज्यूहरूसँग हामीले सहयोगको चाहिँ अपिल गरेर विद्यालय निर्माणको एउटा अभियान चलाएका छौँ। हामीले यसलाई विद्यालय शैक्षिक सुधार विशेष अभियान 2082 भनेर भनेका छौँ। यसको लागि सहयोग गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। तपाईँहरूको सानो सहयोगले विद्यालयको एउटा रूपान्तरणको ठुलो ढोका खुल्नेछ। चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको सहयोग कहीँ कतै पनि खेर जाने छैन, यसको सही सदुपयोग हुनेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सहयोगको लागि अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अध्यक्षज्यू हुनुहुन्थ्यो हाम्रो जनहित राष्ट्रिय माध्यमिक विद्यालयको। यहाँ हुनुहुन्छ सबैजना दाजुभाइ दिदीबहिनीहरू। हामी अहिले यो जनहित राष्ट्रिय माध्यमिक विद्यालयको शैक्षिक सुधारको लागि चाहिँ रकम सङ्कलन गर्दै हिँडिराखेका छौँ। सबैजनाले सहयोग गरिराख्नु भएको छ। कसैले अब 5,000, 10,000, 50,000सम्म पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो जनविकास टोलको अध्यक्षज्यू।
लसो लसो, नमस्कार सबैलाई। हामी अहिले स्कुलको जनहित राष्ट्रिय माविका विशेष अभियानमा छौँ, जुन शैक्षिक सुधारका लागि यो सहयोग उठाउँदै हामी अहिले जनविकास टोल विकासभित्र चाहिँ केन्द्रित छौँ। हामी यो शैक्षिक सुधारको लागि जनविकास टोल लगायत सम्पूर्ण टोलहरू चाहिँ स्कुलकै लागि अहिले विशेष अभियानमा खटिएका छौँ। यो सहयोगहरू पक्कै पनि खेर जाने छैन भन्ने हामीले विद्यालयलाई पूर्ण विश्वास गरेका छौँ र सम्पूर्ण यो टोलवासी लगायत सम्पूर्ण अन्य टोलहरूलाई पनि आफूले सक्ने सहयोग चाहिँ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। रकम सङ्कलन भइराखेको छ, निरन्तर कार्य, निरन्तर अभियान चलिराखेको छ। यहाँ सम्पूर्ण समाजसेवी, बुद्धिजीवी व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ कुनै धर्म, संस्कृति, कुनै पार्टी विशेष, कुनै चाहिँ राजनीतिभन्दा माथि उठेर हामीले देशको लागि, स्कुलको लागि के गर्नुपर्छ भन्ने हुटहुटीका साथ हामी अगाडि बढिराखेका छौँ। अहिले हाम्रो केशर रेवले हिमालजीले 5,555 सहयोग गरिसक्नु भएको छ।
विशेष धन्यवाद उहाँलाई, विशेष धन्यवाद।
विशेष धन्यवाद उहाँलाई। यहाँ सबैजना सहयोगी मनका साथीहरू, बुद्धिजीवी, समाजसेवीहरू हुनुहुन्छ।
दिन आयो कि आएन?
सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। हाम्रो यहाँ जनप्रिय टोलको अध्यक्षज्यू पनि यहाँ खटिराख्नु भएको छ।
गर्नु पऱ्यो स्कुलको लागि। स्कुलको लागि हामी खट्नु पऱ्यो, स्कुललाई बचाउनु पऱ्यो। स्कुलको लागि अब चाह्यो भने हाम्रो देश सुकुम्बासी बस्तीलाई राम्रो हुन्छ र सबैलाई राम्रो हुन्छ। छोरा नाति सबैजनाले पढ्नु पाउँछ, शिक्षा पाउँछ, सबै कुरामा राम्रो हुन्छ। स्कुलको लागि चाहिँ मिहिनेत चाहिँ गर्नुपर्छ सबैजना मिलेर।
हस्, धन्यवाद। यसै गरी हाम्रो जनहित माविको टिचर पनि यहाँ हुनुहुन्छ।
नमस्कार, म शिक्षक सन्तबहादुर पाखरिन। हामी विद्यालयको विशेष 2082को उसमा चाहिँ हामी हिँडिरहेका छौँ। हामी चाहिँ विद्यालयको शैक्षिक सुधारको लागि हामी सम्पूर्ण अभिभावकज्यूहरूमा हामी घर घरमा अहिले हामी सहयोगको लागि हामी लागि परेका छौँ। हजुरहरूले सहयोग गरिदिनु होला। हाम्रै बस्तीको हाम्रै विद्यालय हो। हाम्रै विद्यालय चाहिँ भोलि
+2।
कक्षा 12सम्म पनि यहाँ सञ्चालन हुने नै छ। त्यस कारणले सम्पूर्ण आइ बाबुज्यूहरूले सहयोग गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद, धन्यवाद। अनि यसै गरी यहाँ हुनुहुन्छ हाम्रो जनप्रिय खानेपानी संस्थाका अध्यक्षज्यू हुनुहुन्छ। दाइ केही भन्नुहुन्छ?
अहिले छैन।
हस्, धन्यवाद। यहाँ हामी घर घरमा, टोल टोलमा, बस्ती बस्तीमा आइसकेका छौँ। यहाँ हुनुहुन्छ सबैजना अग्रज व्यक्तित्वहरू र समाजसेवी, बुद्धिजीवी मान्छेहरू।
मिलाएर गर्नु। प्राय सबैको भइसक्यो भन्नु पर्यो होइन। अब हामी यो दुई चरण हो, अस्ति सूचना
यसै गरी हाम्रो नमुना खानेपानीको अध्यक्षज्यू पनि हुनुहुन्छ।
नमस्ते नमस्ते
केही भन्नुहुन्छ हजुर?
गर्नु न यहाँ फाइलमा कति कतिसम्म।
नमस्कार। म चाहिँ के भन्न चाहन्छु भने अहिले हजुरले भनिसक्नुभयो, हामी जनहित राष्ट्रिय माविको चाहिँ यो महाअभियानमा जुटिरहेछौँ। हामी आज जनप्रिय टोलको जनविकास टोलको मध्य भागमा चाहिँ यो आर्थिक शैक्षिक सुधार कोषको निम्ति हामी सहयोग सङ्कलनमा जुटिरहेका छौँ। यसैमा यो सहयोग सङ्कलनलाई निरन्तरता अगाडि बढ्न सबै साथीहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद। निरन्तर हाम्रो महाअभियान जारी नै छ। यो अभियानलाई सफल, सभ्य र भव्य बनाउन एकजुट हुनुभएका सम्पूर्ण समाजसेवी, बुद्धिजीवी अनि जनहित माविका शिक्षक शिक्षिकाज्यूहरू, यस समाजमा रहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई मुरी मुरी धन्यवाद साथै र सहयोग दिनुहुने सम्पूर्णलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै आजको लागि यस भिडियोलाई यहीँ समाप्त गर्दछु।
हिजो खाइसक्यो।
हस्त धन्यवाद। लसो ख्यापुल्ला।